पल जो तेरे साथ बैठा हूँ, लगता है मुझे मैं जिंदा हूँ। अभी भी मुझ में सांस बाकी है, अभी भी मुझ में सांस बाकी है, तेरे साए में मैं खुश रहता हूँ, लगता है मुझे मैं जिंदा हूँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो सुन्दर अवसर हामीलाई दिनुभयो। हाम्रो यो मण्डली परिवारको निम्ति हामी धन्यवाद, धन्यवाद येशू, धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्छौँ येशूको उच्च अनि पवित्र नाम, आमेन। Thank you so much. जय मसीह सबैलाई। बाँकीको समय मेरो आत्मिकी बहिनी शोभालाई म हस्तान्तरण गर्न चाहन्छु। शालोम।
परमेश्वर प्रभुको छोराछोरीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। वचनको लागि हामी प्रार्थना गर्नेछौँ। पास्टर दानियल शाहले चाहिँ हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ। हजुरले वचनको लागि प्रार्थना गरिदिनुहोस्।
धन्यवाद उद्धारकर्ता मुक्तिदाता प्रभुजी, हालेलुया प्रभुजी। यो सुन्दर समयमा हाम्रो सामनेमा जिउँदो उपस्थिति जनाइदिनु भएकोमा तपाईँले स्वागत गर्दै धन्यवाद चढाउँदै आशिष माग्छु प्रिय प्रभुजी।
हुन्छ, हाम्रो जीवित परमेश्वर र प्रभुको दास हाम्रो पास्टर केडी भण्डारी काइलो, उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ। हालेलुया। हजुरले यो समय दिन सक्नुहुन्छ।
पापले मरेकाहरूलाई नै पो येशूले स्वर्ग सार्नुभयो। पापले मरेकाहरूलाई नै पो येशूले स्वर्ग सार्नुभयो। अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। पापले मरेकाहरूलाई नै पो येशूले स्वर्ग सार्नुभयो। उद्धार पाएकाहरूले गर्नुहुन्न गल्ती कदाचित अब। उद्धार पाएकाहरूले गर्नुहुन्न गल्ती कदाचित अब। स्वर्गकै हो त लुसिफर, स्वर्गकै हो त लुसिफर, घमण्डी भएकाले झार्नुभयो। पापले मरेकाहरूलाई नै पो येशूले स्वर्ग सार्नुभयो। अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो, उहाँसँगै जीवित पार्नुभयो। यहाँहरू सम्पूर्णमा जहाँ जहाँ पनि हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, कोही छाप्रामा हुनुहुन्छ, कोही बडा महलमा हुनुहुन्छ, कोही आनन्दमा हुनुहुन्छ, कोही दुःख बिसाएर बस्नु भएको छ, यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। तपाईँ जस्तो अवस्थामा भए तापनि तपाईँ र मसँग एउटा गोठालो सँगै छ, छोड्दै छोड्दैन, दुःख दिन चाहनुहुन्न उहाँ गोठालाले। म वचनमा प्रवेश गर्नुभन्दा पहिला एउटा छोटो कुराकानी गरेर म वचनमा प्रवेश गर्छु। हामी एउटा उद्धारको कुरामा कृपा पनि भन्छौँ कहिलेकाहीँ, होइन? उद्धार अनि कृपा। एउटा गरिब व्यक्ति घुम्दै घुम्दै एउटा पादरीकोमा, अहिले यहाँको भाषाले भन्ने हो भने पास्टरकोमा, उता इन्डियातिर चाहिँ पादरी भन्छन्, पादरीकोमा पुगेछ। अनि सोधपुछको क्रममा उसँग केही छैन, खाना बस्न पनि छैन। अनि ठिकै छ नि त, एक रात बस भनेर पादरीले त्यो भिखारी नै भनौँ एक प्रकार बस्न दिएछ। बेलुकाको बडा बकाइदासँगको खानपिन व्यवस्थापन सिद्धियो, सुत्ने समय भयो, सुते सबैजना, ऊ पनि सुत्न चाहिँ सुतिरहेछ, ढल्किरहेछ। तर त्यहाँ पर टेबलमा त्यो प्रभुभोज गर्ने ती बट्टा राख्ने भाँडो अनि ती बट्टाहरू ती सबै त्यहाँ देखेछ सुनको। वाह, कति मजाको, यसलाई चाहिँ मैले लानु हो भनेर बेच्नु हो भने मैले यो भिख माग्नु पर्दैन अथवा मैले दुःख भोग्नु पर्दैन भनेर मनमा कुरा खेल्न थाल्यो। कसरी चाहिँ टिप्ने, कसरी चाहिँ लाने, कसरी चाहिँ लाने, कसरी चाहिँ लाने। उसले सब थोक बिर्स्यो। अब संसारको नियम नीति बिर्स्यो, कानुन बिर्स्यो, पादरीलाई बिर्स्यो, घर परिवार बिर्स्यो, सब बिर्स्यो। उसले देख्यो सुनलाई, सम्पत्तिलाई देख्यो।
सबै निदाए, स्वाँ स्वाँ घुर घुर गर्न थालेको अवस्थामा उसको पालो बिस्तारै बिरालोको चालमा, बिरालो बिस्तारै हिँड्छ नि, त्यो चालमा गएर त्यो डब्बालाई झोलामा हालेछ। यतापट्टि लोटा रहेछ, अर्कोपट्टि पनि के रहेछ, त्यो सबै लटीपट्टि पोको पारेर झोलामा हालेर गयो। गयो। बिहान पादरी उठेर यसो हेर्नुहुन्छ, केही पनि छैन। अनि केही पनि छैन, छक्क पर्ने अवस्था भयो, अरे केही पनि छैन त। तर उता चाहिँ के भइरहेछ, उतातिरको घटना चाहिँ त्यो कुम्लो बोकेर जाँदै गरेको त्यो भिखारीलाई पुलिसले देखेछ। अनि पुलिसले देख्दाखेरि समात्यो, के हो भनेर समात्यो। अनि के छ तेरो झोलामा? के छैन, के छैन, के छैन, के छैन भन्छ नि त, के छैन, के छैन। तर पनि पुलिसले जबरजस्ती गर्यो। त्यो बोरा खोलेर हेर्दा त भित्र त सुनका चाँदीका भाँडाहरू छन्। यसो हेरेको यो त चर्चको हो, यो सिस्टमले प्रयोग गरिने भाँडा, यी भाँडा मसिना मसिना मसिना, अनि यो ठुलो डब्बा, यो थाली, यो त चर्चमा प्रयोग गरिने कुरो, पक्का पनि पादरीको यसले चोरेर ल्याएछ भनेर त्यो चोरलाई र त्यो पोकालाई लिएर गएर चाहिँ पादरीकोमा पुगेछ पुलिस। र पुलिसले भनेछ, पादरीज्यू आपका ये संपूर्ण जितने भी सामान है ये सब सामान लेके ये भाग रहा था, तो मैंने इसको पकड़ कर ले आया, इसको मैं क्या करूं अब? ए यो भाँडाकुँडा सबै बोकेर भागिरहेको थियो, अब यसलाई म के गरौँ, यसलाई त मैले समातिसकेँ, यो कानुनको हातमा आइसकेको छ, के गरौँ अब म? पादरीको हृदय बोल्छ, त्यो चाहिँ मानिस बोल्दैछ यति बेला, हृदय बोल्छ मानिस कि यसलाई छोडिदिनुहोस्, यो मसँग रहन सक्छ यो, किनकि हिजो बेलुका यो आएको एउटा गरिबलाई मैले केही थिएन अनि मैले यसलाई यी कुराहरू दिएर पठाएको हुँ। पाद्रीले के भन्दै हुनुहुन्छ? मैले दिएर पठाएको हुँ। चोरले के गरेको? उसले त चोरेर लगेको। पुलिसले के देखिरहेछ? ल्याएको। तर ल्याएको जिनिस चाहिँ कसरी ल्यायो भन्ने कुरो चोर आफैलाई त थाहा छ नि, मैले चोरेको हुँ, मैले अपराध गरेको हुँ, मैले नगर्ने काम गरेको हुँ, मैले दुष्ट्याइ गरेको हुँ, फट्याइ गरेको हुँ, उसलाई त थाहा छ। पादरीलाई पनि थाहा छ कि राति आएको व्यक्ति यही हो, यसैले उठाएर लगेको हो भन्ने छ। के भन्नुभयो? मैले नै दिएर पठाएको हुँ। तपाईँ हामी सक्छौँ त्यो रिसले अघि एउटा कच्चे टिपेर, एउटा दाउरो टिपेर, एउटा लौरो टिपेर के भनेर पुलिस त्यहाँ हुँदा हुँदै पनि कुटुङ कुटुङ हुन्छौँ हामीलाई त, त्यस्तो हुन्छ। तर पादरीको हृदय चाहिँ कस्तो रहेछ? योलाई बचाउनु छ। त्यति भनेपछि पुलिसले ठिकै छ भनेर पादरीलाई त्यो केटो जिम्मा लगाइदिइराखेर पुलिस निक्लेर जान्छ। त्यो अविश्वासी थियो, विश्वासी थिएन। पादरीको त्यो हृदयलाई देखेर, त्यो कृपालाई देखेर त्यो केटो, त्यो चोरले सबै लगेको जिनिस जिम्मा दिएर त्यति बेलै पादरीज्यू, मैं भी प्रभु येशू को ग्रहण करना चाहता हूँ, मुझे ग्रहण करिए। त्यसले then and there त्यति बेलै उसले घुँडा टेक्यो, म प्रभुमा जानेछु। यो मतलब मैले भन्न खोजेको, जसले क्षमा दिन्छ नि, कृपा गर्छ नि, त्यसको छेउमा आएको व्यक्तिले प्रभुमा आउन, प्रभुमा घुँडा टेक्न कुनै टाढाको कुरो छैन, उसले टेक्छ। र तपाईँ हाम्रो माझमा यो उद्धार पाएकाहरूका निम्ति बग्दै आएको वचनलाई म आज पनि यहाँहरू माझ तिनै कुरालाई जोड्नेछु। तपाईँ र मैले कृपा पाएका छौँ, अनुग्रह पाएका छौँ। कृपा चाहिँ व्यक्तिबाट आउँछ, तर अनुग्रह चाहिँ व्यक्तिले पनि गर्छ, तर खास गरी अनुग्रह चाहिँ माथिबाट बग्छ, येशूबाट आउँछ। प्रभु येशूको अनुग्रह होइन, त्यहाँ हामी चर्च सिद्ध्याएर अन्तिममा भन्छौँ नि, प्रभु येशूको अनुग्रह येशूद्वारा आउँछ अनुग्रह, व्यक्तिबाट कृपा आउँछ। यो पादरीले कृपा गरेको, अनुग्रह गरेको होइन। अनि जब यो व्यक्तिले कृपा गरेर त्यो व्यक्तिलाई क्षमा दियो, त्यो अविश्वासीले प्रभुबाट अनुग्रह पाउँछ त्यति बेला। अनि उद्धारको बाटोमा ऊ पनि मुक्तिका साथ आनन्दपूर्वक प्रभुसँग जोडिन पुग्छ। प्रभुको अनुग्रह, प्रभुको कृपा, प्रभुको उद्धारता चाहिँ त्यहाँ हामी देख्दछौँ। र अस्ति मैले यहाँहरूसँग येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू, अरू कसैबाट हामीले उद्धार पाएका छैनौँ। 33 कोटी देवी देवतासँग भित्र म पनि रुमाल लिएर आएको व्यक्ति हुँ। मैले उद्धार पाएर स्वर्गको मार्ग चाहिँ म हुँ, म चाहिँ सत्य हुँ भनेर भन्नेले पनि मलाई झोक्याएको कारणले गर्दाखेरि म ख्रिस्टमा जोडिन आएको छु।
अर्जुनले, प्रभु मैले आफ्ना आफन्तलाई कति धेरै मारे, महाभारतको युद्धमा कति धेरैलाई मारे, मलाई कृपा गर्नुहोस् र मलाई दर्शन दिनुहोस् र भन्नुहोस् मैले कसरी उद्धार पाउँछु, कसरी त्यो मारेका आफ्ना आफन्तलाई एउटै रगत बग्ने, एकै प्रकारको रगत बग्ने व्यक्तिहरू आफ्नै सन्ततिलाई मैले मारेको छु, मलाई उद्धारको बाटो देखाइदिनुहोस्। त्यति बेला भगवान कृष्णले पिता परमेश्वरकोमा जाऊ, तिमीले उद्धार पाउनेछौ। अब त्यो पिता परमेश्वर चाहिँ को हो? अर्जुन पनि छक्क पर्यो, कहाँ जानु? तपाईँ नै हो त सर्वश्रेष्ठ, संसारको स्थिति प्रलय सबै कुरो मालिक तपाईँ कृष्ण होइन र? मैले पनि कसैको समीपमा जानुपर्छ, त्यसकारण तिमी पिता परमेश्वरकोमा जाऊ, तिमीले त्यहाँ उद्धार र मुक्ति पाउनेछौ, गीतामा भनिएको छ। भने यहाँ येशू ख्रीष्टले फलानुकोमा जाऊ, त्यो गर, तिमीले उद्धार पाउनेछौ येशूले भन्नु भएन। येशूले भन्नुभयो म कहाँ आऊ, म तिमीलाई उद्धार दिनेछु, मुक्ति दिनेछु, तिमीलाई स्वर्गको बाटो म बनेर तिमीलाई स्वर्गमा लैजानेछु, अनि न्यायको दिनमा खडा भएर भन्नेछु त्यति बेला यो व्यक्ति मेरो हो, यतापट्टि जाओस्। हालेलुया। येशूसँग मात्रै हामी उद्धार पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि मैले अस्तिको पटक पहिलो कोरिन्थी 6बाट उठाएको थिएँ, अहिले पनि यहाँहरूलाई म त्यहाँबाट अलिकति भनेर म अगाडि बढ्नेछु है, किनकि त्यसलाई पुरानोलाई अलिकति कोट्याएन भने हामी फेरि प्रवेश गर्दा, अर्को ठाउँ प्रवेश गर्दा त्यति राम्रो गहिरो गरी बुझ्दैन। अस्ति हामीले पहिलो कोरिन्थी 6:9 र 10बाट हामीले प्रभु येशूसँग जोडिनु पूर्व हामी कति धेरै अपराधी थियौँ, अर्कालाई धोका दिनेमा पर्दथ्यौँ होला, कोही कोही अनैतिक व्यवहार गर्नेमा पर्दथ्यौँ होला, कोही कोही मूर्ति पूजक भई डुली बस्ने परेका थियौँ होला, कोही कति त परस्त्रीगमन व्यभिचारीमा डुब्नेमा पर्दथ्यौँ होला, कति त चोरी चकारी गरेरै जीवन चलाउनेमा पर्दथ्यौँ होला, लोभ गर्ने अनि दिनरात माथि बस्ने मतवालाहरू पनि थियौँ होला, कति धेरै अर्काको निन्दा गर्नेहरूमा पर्थ्यौँ होला, वा समलिङ्गी भएर रह्यौँ कि समलिङ्गी एउटै पुरुष पुरुष स्त्री स्त्री विवाह गरेर त्यसरी पनि बा जीविका आर्जन गर्यौँ कि जीविका चलायौँ कि होइन, पुरुषगामीमा पनि पर्थ्यौँ होला कि। तर येशू ख्रीष्टको अनुग्रहित रगतले धोयौँ। यति सबै जसलाई मलाई एक थोक पर्यो भने अर्कालाई अर्को थोक परिरहेछ, अर्कालाई अर्को थोक परिरहेछ, जसरी भए पनि पाप कर्म गरिरहेको छ। पाप गर्दै गर्दाको अवस्थामा जो व्यक्ति येशूकोमा आयो त्यो व्यक्ति येशू ख्रीष्टको अनुग्रहित रगतले धोइयौँ, पवित्र पारियौँ। त्यसपछि त हामी निन्दनीय व्यक्तिको गन्तीमा पर्दथ्यौँ भने पनि येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा उहाँको अनुग्रहले निर्दोष ठहराइयौँ। अब हामी दोषी छैनौँ र परमेश्वरका सन्तान बन्न पाएका छौँ। यसकारण तपाईँ हामी ख्रीष्ट येशूको अनुग्रहले उद्धार पाएकामा पर्दछौँ। तर हामीले येशू ख्रीष्टको अनुग्रहलाई बाइबलबाट सिक्न बाँकी नै रहेकाले आज पनि त्यही कुरालाई म उठाइरहेको छु र तपाईँ जान सक्नुहुन्छ कलसी 2मा। कलसी 2मा तपाईँले आज नयाँ कुरो पाउनुहुनेछ। हाम्रा सबै पापहरू येशूद्वारा क्षमा गरिसकिएका छन्। साँच्चै पाप रहित छौँ र हामी पापी चाहिँ होइनौँ। तपाईँ हामी इसाईहरू अझै पनि म पापीलाई प्रभु क्षमा गर्नु भन्नुभयो भने तपाईँले फेरि ब्याप्टिजम गर्नुपर्छ नि फेरि, किनकि तपाईँको पाप त गएको रहन्छ त, फेरि तपाईँले ग्रहण गर्नुपर्छ, घुँडा टेक्नुपर्छ। तर जुन व्यक्तिले एकपटक घुँडा टेकिसकेर ब्याप्टिजम पनि गरिसकेको छ भने त्यो पापरहित छ, त्यो पापी छैन। र अब म पापीलाई नभन्नु होला। मैले यो कुरो अस्ति पनि भने होला हौ, आज फेरि पनि दोहोऱ्याएँ। यो मान्छेले त्यही कुरो दोहोऱ्याउँदो रहेछ, अलिक बोरिङ हुन थाल्यो है जाँदा त, यो मान्छे यही कुरो मात्रै ल्याउँछ, यस्तै मात्रै बोल्छ भन्ने। तर ध्यान दिनुहोस्, अनुग्रह चाहिँ कसरी भयो? हामी प्रभुको अनुग्रहले म बाँचेकै छु। हेलो कान्छा, के छ खबर? ठिकै छ? ठिकै छ बुबा, म अहिलेसम्म त प्रभुको अनुग्रहले बाँचेकै छु, बाँचेकै छु, अनुग्रहले बाँचेकै छु, बाँचेकै छु। मरेपछि त को बोल्छ र फेरि? प्रभुको अनुग्रह छ त, जिन्दा खुदा जिन्दा है तो हम जिन्दा है। कलसी 2:13-14 त्यहाँतिर हेर्छौँ है त हामी। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। जसरी येशू प्रभु 3 दिनपछि जीवित भई हाम्रो अगाडि देखा पर्नुभयो, त्यसरी नै तपाईँ र मलाई पनि प्रभु येशूसँगै जीवित पार्नु भएको छ। हालेलुया। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। तमसुक भनेको एउटा व्यक्ति एउटा घरमा जान्छ कि हजुर मलाई 2000 रुपियाँ दिनुहोस् न। के को लागि चाहियो तँलाई 2000 रुपियाँ? के गर्नु, घरमा बुढी सुत्केरी भई अब उसलाई यसो खान दिनु पर्यो, के के गर्नु पर्यो। ल ठिक छ, पेपर निकाल्छ अनि पेपरमा मैले त्यति यति रुपियाँ दिएको छु, यो डेटमा तैँले फिर्ता गर्नुपर्छ। त्यो धनी त धनी भइगयो, आवाजको नि धनी हुन खोज्छ क्या, थोडा हप्काएर बोल्छ उसले त। बिचरा रौँ रौँ जस्तै गरेर मागेर थ्याप्ची लगाएर 2000 रुपियाँ लिएर जान्छ। त्यो तमसुको फिर्ता गरेको छैन। हामीलाई पनि त्यो सर्प अनि त्यो दुईजना व्यक्तिका कारणबाट के भयो, हामी सबै पापमा डुब्न थाल्यौँ, डुब्यौँ। त्यो पापमा डुबेको एउटा तमसुक थियो, त्यो चाहिँ प्रभु येशूले रद्द गरिदिनु भयो, च्यातिदिनु भयो। दुईजना श्रीमान श्रीमती झगडा गर्छन् अनि कोर्टमा एउटा पत्र लेखेर जान्छन्, दुईजनाले साइन गरेर डिभोर्स। कोर्टमा पुग्ने बेलामा के हो के हो कसो कसो भएर त्यो श्रीमानलाई अलिकति माया पलाउँछ, होइन हौ हामी मिलौँ हौ मिलौँ, छोडिदियो यो मामला मुद्दामा छोडिदियो, खर्च पनि हुन्छ, साँच्ची माया गर्ने पक्का गर्छौ, माया गर्छु हौ, यत्रो तिमीलाई बिहा गरेर ल्याएको तेरिका किन गर्दिनँ। अब दुईजनाको हृदय फेरि प्रफुल्लित हुन्छ र दुईजना जोडिन आँट्दाखेरि के गर्छन्, उनीहरूले लेखेर लगेको पेपरलाई च्यातिदिन्छन्। च्यातिनु तमसुक च्यातियो, त्यसका सबै कानुनी दाबीहरूलाई पनि क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। किनकि सम्पूर्ण मानिसहरूको पाप चाहिँ येशूले उठाइ लैजानु भएको थियो कलवरी क्रुसमा। अनि त अन्तिम अवस्थामा उहाँ सक्यो भन्नुहुन्छ भनेको तपाईँ र मैले जसलाई उहाँलाई स्वीकार्नु जसले सक्यो, पाप छैन, अब सक्यो, सबै कुरो सक्यो। कलस्सी 2:1 र 5 अलिकति मास्तिर हेर्नुहोस् त, अब त्यो पदलाई हेर्नु त त्यही कुरालाई अलिकति त्यहाँ बोलिएको छ। कलस्सी 2:1 र 5, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। मरेको बेलामा पापबाट आत्मा मरेको थियो, जिउ त टुकु टुकु हिँडिरहेको थियो तर आत्मा मरेको अवस्था थियो। यसकारण 5मा, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट नै प्रभु येशू ख्रीष्ट अनुग्रहकारी हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट अनुग्रहकारी हुनुहुन्छ नि उहाँबाट अनुग्रह बग्दछ। त्यो अनुग्रहबाट नै तिमीहरूले के पाएका छौ? उद्धार पाएका छौ। उद्धारको अर्को शब्द मुक्ति, अब अर्को शब्द स्वतन्त्र, फ्री। ला अब त जे गरे पनि हुन्छ, हामी त प्रभु येशू ख्रीष्ट छौँ, फ्री भयौँ, हामी त उद्धार पाएर स्वतन्त्रतामा बाँच्ने भयौँ। तर याद गर्नुहोस्, यहाँभित्र अझै टाइट छ। हामीलाई माघे सङ्क्रान्तिमा बोलाउँदा माघे सङ्क्रान्तिमा जसो गर्छन् त्यसै गर्ने होइन, दसैँ तिहारमा बोलाउँछन् त्यसै गर्ने होइन। असार 15मा चिउरा रोटी के अरे के भन्छ दही चिउरा खानलाई सँगै बसेर भोज गर्नलाई न्वागी काटेका दिन जाने न्वागी, धेरै कुराहरू छन् यस्ता बन्धनका कुराहरू। यी सबै बन्धनका कुराबाट स्वतन्त्र भएका छौँ, स्वतन्त्र भएका छौँ, स्वतन्त्र भएका छौँ। म अमेरिका आएर प्रभुसँग जोडिने बित्तिकै मेरो बुबाको देहावसान भयो। हामी कोही ख्रिस्टमा थिएनौँ त्यति बेला, तर म अमेरिका आइसकेपछि ख्रिस्टमा आएँ, मेरो परिवार डल्लै ख्रिस्टमा आयो। अब के गर्ने? यो मृत्युको अवस्थामा बाबुको मरणमा त चिन्डो मुन्डो सबै काटेर सेता कपडा लाएर कुना बस्नुपर्ने हुन्थ्यो, तर यहाँ के गर्नुपर्छ मलाई थाहा छैन। भर्खर घुँडा टेकेको छु। पास्टरलाई कल गरेँ, हजुर के गर्नु पर्यो मैले, अब यस्तो अवस्था भयो। ए सान्त्वना सेवा राख्नुपर्छ घरमा। अब सान्त्वना सेवा अब पहिला पहिलाको अवस्थामा त त्यो के भन्छ भागवत पढाएर 7 दिन कटाउनु, 7 दिनसम्मको भागवत पाठ गराउनु, अनि काजक्रिया गरेर 13, 14, 15, 16 दिन कटाउनु पर्थ्यो। यहाँ चाहिँ कति पर्छ अब पास्टर बाबु कति दिन गर्नुपर्छ? ठिकै छ, हामी सल्लाह गर्छौँ अनि सान्त्वना सेवा भरे बेलुका राखौँ, त्यहाँदेखि हामी सल्लाह गर्छौँ कति दिन गर्नुपर्छ, हामी सल्लाह गरेर भन्छौँ। सान्त्वना सेवा मलाई त्यति पनि त्यो पनि खासै मलाई थाहा थिएन। सबैजना आउँदा रहेछन्, क्रोस गाउँदा रहेछन्, गीत गाउँदा रहेछन्, प्रार्थना गर्दा रहेछन्, अनि त्यहाँदेखि शान्तिका कुरा गर्दा रहेछन्, बस त्यति गरिसकेपछि घर फर्किँदा रहेछन्। कति सजिलो जस्तो देखियो, तर त्यहाँभित्र गहिराई छ। प्रभु येशूले अनुग्रह गर्नुभएको हुन्छ त्यो परिवारलाई। अनुग्रह प्राप्त गरेपछि त्यो व्यक्ति शान्तिमा पनि परिणत हुँदछ, शान्ति पाउँदछ। साँच्चै मैले शान्ति पनि पाएँ। बाबुको मरणमा शान्ति पाउनु भनेको त्योभन्दा ठुलो के पाउने? एउटा आएर दुई चारवटा क्रोस गाएर, दुई चारवटा भजन गाएर, अनि त्यहाँदेखि प्रार्थना गरेर फर्किँदा मात्रै पनि त्यो शोकाकुल परिवारले शान्ति पाउँदो रहेछ। तर म यहाँ तपाईँहरूलाई एउटा कुरो भन्छु, कोही कोही व्यक्तिको चाहिँ आदत के हुन्छ भने सान्त्वना सेवामा गएर बसिरहेछ, सान्त्वना सेवामा गएर सानो कुरो कोही देख्दा किलिली गरेर हाँस्ने पनि स्वभाव छ। तर तपाईँ कहाँ जानुभएको त्यो कुरो तपाईँलाई थाहा हुनुपर्छ, त्यो कुरो थाहा हुनुपर्छ, थाहा हुनुपर्छ। नत्र भए त्यो परिवारलाई सान्त्वना मिल्दैन। म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, सबै यो विचारौँ विपद जाल टारौँ। तपाईँ हामीले सायद कतिवटा क्लासमा पढ्यौँ होला यो, विशेष गरी नेपालमा हुने स्टुडेन्टले त पक्कै पढ्नुभयो यो लाइनलाई। त्यो पढेर के इक्जाम मात्रै दिएको हो कि त्यसलाई प्रयोगमा पनि ल्याउने हो? छन् नि त्यस्ता कुराहरू धेरै। त्यस कारणले हामी सान्त्वना सेवामा दुःख लागेको ठाउँमा मरणमा गएका छौँ भने गर्दै हाँस्दै बस्न थाल्यौँ भने हाम्रो जीवनले के दर्शाउँदैछ? हामी येशूको अनुग्रह प्राप्त गरेका अनुग्रहकारी व्यक्तित्वहरू हौँ कि होइनौँ? गाह्रो छ, यो कुरोलाई ख्याल गर्नुपर्छ। अब पहिलो यूहन्ना 2:12 म तपाईँलाई लैजान्छु, त्यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 2:12, तपाईँ म जस्तै सेतै फुलेको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई पनि हो यो, मलाई पनि हो यो। मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेछु, किनभने उहाँका नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। यहाँ सुन्नुहोस्, हिजो तपाईँ कतिजनाले ध्यान लाएर वचन सुन्नुभयो, कतिले सुन्नु भएन। पास्टर, उहाँ म पास्टरै भन्छु, उहाँले वचन बोल्दै जाँदा एउटा कुरो भन्नुभएको छ, मैले पवित्र आत्माको नाममा ढाँटेर मैले त्यो रोगीलाई निको गरेँ, पवित्र आत्माको नाममा ढाँटेर मैले त्यसलाई निको गरेँ भन्नुभन्दा पनि येशूले चाहिँ मेरो नामद्वारा तिमीले निको गर्नेछौ, तिमी मेरो नामद्वारा तिमीहरूले ती व्यक्तिहरूलाई उनीहरूलाई निको गर्नेछौ, जाति चङ्गाई गर्नेछौ, पवित्र आत्माको नाममा चङ्गाई गर्नुहुनेछ, गर्नेछौ भन्नेको रहेनछ नि त। येशूको नाममा निको हुँदो रहेछ। उहाँका नाउँको खातिर तिमीहरूका पाप क्षमा भएका छन्। यहाँ उहाँका नाम भनेको येशूको नाममा हामीले उद्धार र मुक्ति प्राप्त गरेका छौँ। हिजोको वचनमा तपाईँले ध्यान दिनुभयो भने, गहिराईमा डुब्नुभयो भने तपाईँले त्यहाँ यी कुराहरू हिजै खोलिसकेका छन्। म आज धेरै बोल्दिनँ किनकि यो कुरो हिजो खोलिएको छ। उहाँका नाउँको खातिर तिमीहरूका, यो तिमीहरूका सबैजनालाई बोलिएको छ, पाप क्षमा भएको छ, पापबाट मुक्त, क्षमा, उद्धार प्राप्त भइसकेको छ। म अर्को ठाउँ लैजान्छु, यसलाई धेरै व्याख्या गरिनँ मैले। तपाईँ अर्को ठाउँ जानुहोस्, रोमी 4:5, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। यहाँ सुन्नु चाहिँ, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने, भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। हामी परमेश्वरद्वारा बोलाइएका हामीहरूलाई धर्मी बनाइयो र उहाँसँग सङ्गति गर्न भागीदार हुनमा हामीलाई एकदम सच्चा व्यक्ति हामीलाई बनाइएको छ। तर जसले कर्म चाहिँ गर्दैन, भक्तिहीनलाई धर्मी ठहराउनु हुने, भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। परमेश्वरमाथि भरोसा राख्दछ। कस्तो कस्तो परमेश्वरले के गर्नुभयो? त्यो पापीलाई बचाउनु भयो, पापीलाई उद्धार गर्नुभयो। अनि पुरानो उसमा गएर हेऱ्यौँ भने जसले पाप गरेको छ उसलाई मार्नुपर्छ भन्नेको छ। तर हामी बाइबलभित्र पसेर येशूसँग जोडियौँ भने यहाँ चाहिँ पापीलाई बचाउनुपर्छ भन्ने कुरा छ।
फरक के छ? जो दुखी छ, गरिब छ, निन्दनीय भएको छ, खराब चालमा चल्दछ, दुष्ट मतीको छ, होइन, जसले पाप गरिरहेको छ, त्यस्तालाई चाहिँ तिमीले गएर के गर, प्रभु येशूको वचन सुनाएर, सुसमाचार सुनाएर त्यसलाई उद्धारको मार्गमा ल्याऊ भन्छ बाइबलले चाहिँ। फरक छ। हामी उहाँसँग सङ्गति गर्ने योग्यका व्यक्ति हामी ठहरिएका छौँ। तपाईँलाई म फेरि अर्को ठाउँ लान्छु, उद्धार र मुक्तिको बाटो कसरी हुँदैछ भन्ने कुरालाई। रोमी 8:30, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। यहाँ सुन्नुहोस्, अब यहाँ एक दुईवटा कुरा छन्। यो नम्बर 30मा, रोमी 8:30मा नियुक्ति गर्नुभयो उहाँको राज्यमा, अनि भेला पारियो नि त, नियुक्ति गरेर धेरै मानिसहरूलाई त्यहाँभित्रबाट पनि बोलाउनु भयो। उहाँले बोलाउनु भयो। बोलाउनु भएपछि त्यो व्यक्तिलाई यो सारा संसारका मानिसहरूको बिचबाट एउटा न एउटालाई, कसै न कसैलाई बोलाउनु भयो। जसरी मलाई भण्डारी ठुलो परिवारबाट मलाई बोलाउनु भयो नि, अनि उहाँको राज्यमा नियुक्त गर्नुभयो, अनि त्यो व्यक्तिलाई धर्मी पनि ठहराउनु भयो, र जसलाई उहाँले धर्मी ठहराउनु भयो त्यो व्यक्तिलाई नै महिमित पनि पार्नुभयो। महिमित कति बेला हुन्छ? जब हाम्रो यो शरीर ढल्छ, पार्थिव शरीर ढल्छ, अनि हामी महिमित शरीरमा परिणत भएर स्वर्गमा अर्कै किसिमको शरीरबाट हामी प्रभु परमेश्वरलाई, येशूलाई महिमा दिइरहेका हुन्छौँ। बाइबलले त्यही भन्छ। एउटा मकैको दानो, राम्रो असल मकैको दानो बारीमा लगेर फ्याँकिन्छ, अनि त्यो बारीमा लगेर फ्याँकिएको मकैको दानो कुहिँदै जान्छ, कुहिन्छ, त्यो दानो देखिँदैन, तर त्यो दानो नदेखिएकै ठाउँबाट एउटा टुसो पलाउँछ। वाह, कस्तो राम्रो टुसो! अनि त्यो टुसो पलाएर माथि आउँछ अनि घोगा हाल्छ, घोगाभित्र दाना धेरै हुन्छन्, अनि त्यो दाना फेरि अर्को वर्ष फेरि छर्दा 100 दाना यो घोगामा थियो भने यो घोगाभित्रबाट एक एक सय दाना जोडिँदा कति सय पुगे। अब तपाईँ र म बीज हौँ, हामी येशूमा रोपिएका छौँ भने हामी फल्नुपर्छ, उम्रिनुपर्छ, फल्नुपर्छ, अनि अरूलाई पनि त्यो जीवन दिनु सक्नुपर्छ। यो कुरो यसैले भन्दैछ, जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। तपाईँ र म, अघि मैले भने नि, म पापीलाई बचाउनुहोस्, उहाँले त धर्मी ठहराइसक्नु भएको छ, उहाँको राज्यमा बोलाइकन नियुक्त गरिकन ल्याइसक्नु भएको छ। उहाँले कहिले पनि अब फायर भन्नुहुन्न, फायर आफै हुनुहुन्न त ठिकै छ, तर येशू प्रभुले हामीलाई उहाँको राज्यमा आइसकेपछि अब फायर भनेर खेदाउनुहुन्न, धर्मी ठहराइसक्नु भएको छ, धार्मिकताको वस्त्र हामीलाई ओढाइसक्नु भएको छ। अब यो धार्मिकताको वस्त्र ओढाइसकेको व्यक्ति मरेका यो शरीर ढले पछाडि महिमित पनि पारिनु भएको छ। यो महिमित पनि पार्नु भयो। यहाँ जे बाँधिन्छ स्वर्गमा त्यही हुन्छ, यहाँ जे खोलिन्छ स्वर्गमा त्यही हुन्छ। यहाँ प्रभुको येशूको वचन आयो, महिमित पनि पार्नु भयो भनेपछि हामीलाई महिमित पारिसक्नु भएको छ। हामी धरती टेकेर त हिँड्छौँ, तर तपाईँ र म चाहिँ माथि हौँ, माथिबाट हामीले हेर्नुपर्छ स्वर्गबाट। अहिले धरती टेकेर हिँड्दै गर्दा पनि हामीले हेर्नुपर्ने माथिबाट हो, ती मानिसहरू के गर्दैछन्, अनि तिनीहरूलाई गएर भन्नुपर्छ, बोलाउनु पर्छ। कोही कोही इसाई नै पनि भागिरहेका हुन्छन्, ब्याकस्लाइड भइरहेका हुन्छन्, पछाडि सरिरहेका हुन्छन्। एक समय म पनि पछाडि सरेको थिएँ, तर पछाडि सरे पनि मैले त्यो टिका लाउने काम, हरेक त्यो पर्वमा म जाने काम चाहिँ गरिनँ, किनकि मेरो हृदयमा प्रभु येशू हुनुहुन्थ्यो, हृदयमा चाहिँ प्रभु येशू हुनुहुन्थ्यो, तर म चर्च जाँदिनँ थिएँ। तर परमेश्वर पिताले आफ्नो येशूको माध्यमबाट पास्टर डेभिड जेम्सलाई मेरो घरमा पठाउनु भयो। अनि निकै कसेर पो कुरा गर्नुभयो त, निकै कसेर भनेको धेरैवटा कुराबाट नम्रतामै। अनि मैले भने तपाईँ त अगमवक्ता हो, भन्नुहोस् न त मैले चाहिँ के गर्नुपर्छ, कति कुरा चाहिँ गर्नु पर्यो, मलाई किन यस्तो खालको चाहिँ व्यवहार म माथि आइरहेको हो, तपाईँ अगमवक्ता भन्नुहोस् मेरो मनमा के चल्दैछ। उहाँले मलाई राम्रो गरी सम्झाउनु भयो, हेर्नुहोस् दाई, उहाँ पास्टर, अनि तर मलाई दाई, त्यसै दिन भनेको दाई आजसम्म दाई नै भन्नुहुन्छ। मैले चाहिँ उहाँलाई भाइ भनेको छुइनँ, सक्दै सक्दिनँ। तपाईँ रित्तो भएर आउनुहोस्, तपाईँ भरिनु हुनेछ। कस्तो के को रित्तो हुनु म? तपाईँमा जति पनि ती पुरानो कुराले कचक पारिरहेको छ, भित्र एकदम तपाईँलाई खुल्दुली छ, ती सबै खुल्दुलीलाई पन्साइदिनुहोस्। जसरी तपाईँले पुरानो कुराहरू, रीति नियम नीति जति पनि छोडेर ख्रिस्टमा आए पछाडि तपाईँ त्यतापट्टि फर्किनु भएको छैन नि। हो त्यस्तै अब जति पनि तपाईँले इसाईहरूबाट पाएको दुःखलाई, दर्दलाई, पीडालाई, अपहेलनालाई बिर्सिदिनुहोस् अनि फेरि चर्च आउनुहोस्। भोलि सन्डे आउनुहोस् है भनेर डिकन बाबु, मलाई बप्तिस्मा दिने पास्टर बाबु अनि उहाँ पास्टर डेभिड जेम्स तिनजना आउनुभयो। हुन्छ भनेर ठिक्क त पारेँ, भोलिपल्ट गइनँ। चर्चमा चर्चा चलेछ, खोइ केडी भण्डारी त आएन त, ठिकै छ। अर्को हप्ता गएँ, आराधना सङ्गति भयो, के के भयो, सिद्धियो, सधैँ जसरी हुन्छ त्यसरी नै। अनि त्यस दिन वचन बोल्ने पालो पास्टर डेभिड जेम्सकै रहेछ। अनि थ्याच्च बसेर सुन्दैछु, मलाई अभिवादन छैन कसैबाट, चर्चमा फर्केर गएको व्यक्तिलाई न स्वागत छ न कसैबाट अभिवादन छ। मलाई त भित्रबाट रुनु जस्तो पनि भयो, पीडा भयो, ठिकै छ र पनि अब बिचमा छोडेर हिँड्न सुहाएन, बसेँ। बसेको वचन सुन्दै गएँ, सुन्दै गएँ, सुन्दै गएँ। पक्का पनि पास्टर डेभिड जेम्सले नि मलाई गएको देखेर मलाई नै भन्नुभएको होला त्यस दिनको वचन जस्तो मलाई अहिले पनि लाग्छ। भन्दै जाँदा भन्दै जाँदा भन्दै जाँदा होइन हौ, हुँदैन हौ, घर बसेर त आउनुपर्छ भन्ने बनायो त्यो वचनका प्रवाहले। बस त्यसै दिनदेखि म फेरि पनि महिमित शरीरमा परिणत हुनका लागि फेरि चर्च आउन सुरु गरेँ। म नआएको भए म कहाँ विलय हुन्थेँ। आएँ, बिस्तारै बिस्तारै उहाँसँगै मैले अध्ययन धेरै गरेँ, बसेँ रहेँ। उहाँलाई धन्यवाद, फेरि पनि म सम्झिरहन्छु। र तपाईँ र म चाहिँ नि विलय हुँदै गरेको ठाउँमा पनि बचाउनु हुने चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। मान्छेले त ठिक्क पर्यो, ठिक्क पर्यो, ठिक्क पर्यो भन्छ। मान्छे त रमाउँछ पो त। जति जति मान्छे गिर्दै जान्छ, जति जति मान्छे गरिब हुँदै जान्छ, जति जति मान्छे थाङ्ना थोत्रा लुगा लगाएर हिँड्न थाल्छ, उति मानिसले बिचरा भन्दैन, कृपा देखाउँदैन। ठिक्क पऱ्यो, अस्ति दिन खुब गर्थ्यो नि, ठिक्क पऱ्यो त्यसलाई। तर प्रभु येशूले हृदय तपाईँले प्रभु येशूलाई दिनुभयो भने उहाँले माया गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ, हामी ठिक ठाउँमा पुग्छौँ। अनि हामी फेरि अस्तिको जस्तै अस्तिको ठाउँमा आइपुग्छौँ। धनी थियौँ, धनी हुन्छौँ, राम्रो लुगा लगाएर हिँड्ने थियौँ, राम्रो लुगा लगाएर हिँड्ने भन्ने फेरि पनि त्यो समय आइपुग्दछ। म अगाडि बढेँ। पहिलो कोरिन्थी 6:11 हामी हेर्नेछौँ। पवित्र आत्मामा रहन धोइएका छौँ, पवित्र बनाइएका छौँ। परमेश्वरको आत्माद्वारा हामीहरू परमेश्वरको निम्ति धार्मिक बनाइएका छौँ। यो कुरो बुझ्दैछौँ है हामी। उद्धार प्रभु येशूद्वारा पाएको उद्धारका कारण हामी धार्मिक मात्रै होइन, हामी महिमित शरीरमा पनि परिणत भइसकेका छौँ भन्ने कुरालाई हामीले हेर्दैछौँ। यहाँनिर पहिलो कोरिन्थी 6:11, यो अस्ति पनि भएको हो, यसलाई मैले दोहोऱ्याएँ आज। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयो। कसको नाममा? येशूको नाममा, प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरका आत्माद्वारा हामी निर्दोष ठहराइयौँ। माथि न्याय भएको दिन दोषी थियौँ भने नि त्यहाँबाट यो व्यक्ति मेरो होइन, म जान्दिनँ, यसलाई चिन्दिनँ भन्नुहुन्थ्यो होला। अनि हामी अलग्गै उतै कतातिर जानु पर्थ्यो, दुःख पाउने ठाउँतिर जानु पर्थ्यो। तर हामी निर्दोष, हामी दोषी छैनौँ। एउटा समाचार पढ्दै थिएँ म, रवि लामिछानेलाई दोष लागेको थियो, तर हिजो अदालतले निर्दोष छ भन्ने खालको कुरो गरेछ। अब उसलाई कहीँबाट कुनै पनि रोकावट छैन भन्ने जस्तो कुरो नि। त्यस्तै यहाँ पनि तपाईँ र मैले गरिएका कामहरूबाट परमेश्वर पिताले उहाँको आत्माद्वारा निर्दोष ठहराइयौँ। तर कसको माध्यमबाट? येशूको नामबाट। जे पनि गर्छौ, जसो पनि गर्छौ, जहाँ पनि जान्छौ, पहिला येशू ख्रीष्टलाई सम्झ अनि परमेश्वरलाई धन्यवाद देऊ र काम गर, सब कुरो हुनेछ। बाइबलले भन्छ यसरी। यो कुरोमा हामी प्रष्ट हुँदै आएका छौँ कि ख्रीष्ट येशूको नाउँमा मात्रै सबै कुरो उद्धार र मुक्ति, छुटकारा, शान्ति, आनन्द छ भन्ने कुरो हामी हेर्दैछौँ। अस्ति मैले एकचोटि भने होला, तपाईँलाई क्रिस्चियन भन्छन्, मलाई पनि क्रिस्चियन भन्छन्, किनकि ख्रिस्टमा छौँ।
कसै कसैलाई ईसाई भन्छन् किनकि ऊ यीशुमा छ, त्यसकारण ईसाई हुन्छ। तर जे होस्, येशू ख्रीष्टमा आउने व्यक्ति क्रिस्चियन हो, एक शब्दमा भन्ने हो भने। अर्कोमा लान्छु म तपाईँलाई गलाती 2:16, तपाईँ त्यहाँ गएर हेर्नुहोस्, तपाईँले एउटा नयाँ कुरो फेरि पाउनुहुनेछ। र भनेको रहेछ त्यहाँ सुरुमा नि, त्यसो भनेको भए त्योभन्दा माथि धेरै कुरा रहेछन्, अनि मात्रै यो सुरुवात हुँदैछ। हामी जान्दछौँ व्यवस्थाका कामहरूद्वारा मानिस धर्मी ठहरिँदैन। लामो लामो वस्त्र लगाएर ठुला ठुला कुरा गरेर मानिसलाई व्याख्या गर्दै दङ्ग पार्दै हिँडेर धर्मी ठहरिँदैन। मैले पनि ब्यासमा बसेर मानिसका अगाडि, धेरैजना मानिसका अगाडि पहेँला वस्त्र लगाएर टुप्पी गाँठो पारेर बसेको व्यक्ति हुँ। तर बाइबलले मलाई त्यसो हुँदैन हौ, त्यसो गरेर त भन्छ। यहाँ यही पनि एउटा हो मेरो लागि। व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्ट माथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यहाँ पनि येशू ख्रीष्टकै कुरो गरेको छ। येशू ख्रीष्टको नाममाथि विश्वासद्वारा धर्मी ठहरिन्छ। पहेँला धोती लगाएर टुप्पी पालेर गणानां त्वा गणपति गुं हवामहे प्रियाणां त्वा प्रियपति गुं हवामहे भन्दै वेद पढेर हरेक कुरा गरेर धर्मी ठहरिँदो रहेनछ। बाइबलले यही कुरो सिकायो। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, राख्नेछौँ होइन, राख्यौँ। तपाईँ हामी जो जति पनि छौँ राख्यौँ, सिद्ध्यायौँ हामीले, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ। किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। कुनै पनि म त धर्मी छु, के गरेको छ र मैले पाप, सबैलाई राम्रै गर्छु, सबैसँग बोल्छु, सबैलाई राम्रो गरेकै छु, गरिब दुखीलाई खाना दिएकै छु, तीर्थ मन्दिर धाएकै छु, बाबुआमालाई सेवा गरेकै छु, यतिले पुग्दो रहेछ नि त। ख्रीष्टमा आएपछि बल्ल ऊ धर्मी ठहरिँदो रहेछ। तीतस 3:7 त्यहाँनिर हेरौँ त हामी एकचोटि। ताकि यो पनि योभन्दा माथि केही छ अनि मात्रै यो ताकि भनेको, ताकि मात्रै भन्दा केही अर्थ छैन। त्यो माथितिर केही छ, त्यसलाई उद्धृत गर्नका लागि ताकि भनेर सुरु गर्दछ यहाँ वाक्य। उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। ख्रीष्टको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनमा परिणत भइसकेका छौँ। हामी हाम्रो मृत्यु पछाडि, हाम्रो शरीरको ढले पछाडि जीवन्त रहनका लागि उत्तराधिकारी बन्न सकौँ भनेर येशू ख्रीष्टमा जोडिएर यसरी नै हामीले प्रार्थना गर्दछौँ, गर्नुपर्दछ। प्रार्थना चाहिँ कोही कोही बेला के पनि भइरहेको हुन्छ भने कसै कसैबाट है रटेरै प्रार्थना गरे जस्तो नि, अस्ति पनि त्यस्तै त्यस्तै छ, आज पनि त्यस्तै त्यस्तै छ, भोलि पनि त्यस्तै त्यस्तै हुन्छ भने चाहिँ एक दिन कहिले रटेको रहेछ कि, अनि लगभग अलिअलि मिलायो बिचमा भन्दाखेरि सल्ल बगिरहेछ। तर परिस्थिति के हो, कति बेलाको घटना हो, कुन परिस्थितिको लागि हो, के का लागि हामी प्रार्थना गर्दैछौँ, हामी ठ्याक्क त्यसका लागि प्रार्थना गर्न सिक्यौँ भने हाम्रो समय पनि अलिकति जोगिन्छ। कसै कसैको चाहिँ के हुन्छ भने प्रार्थना गर्दै जाँदा के भनेर चाहिँ टुङ्ग्या हो, गएको गएकै गर्छ, के भनेर चाहिँ म एमेन गरौँ, कति बेला चाहिँ गरौँ, उसैलाई कन्फ्युज हुन्छ कोही कोही बेला। अनि म यहाँहरूलाई एउटा निवेदन गर्छु, अनुरोध गर्छु कि तपाईँ हामी जसले पनि प्रार्थना गर्छौँ अनि प्रार्थना गरी सिद्ध्याएर परमेश्वर पिता मैले प्रार्थना गर्नमा गल्ती गरेको भए मलाई क्षमा गर्नुहोस्। तपाईँले यति लामो प्रार्थना गरेको तपाईँलाई नै विश्वास भएन भने अरूले कसरी विश्वास गरेर आमेन भन्ने? ख्याल गर्नुहोस्, मैले प्रार्थना गर्नमा गल्ती गरेको छु भने मलाई क्षमा गर्नुहोस्। तपाईँ अनुग्रहकारी प्रभु येशूद्वारा धार्मिक व्यक्तिले गरेको प्रार्थना तपाईँले जे छ त्यसलाई कल्याण होस्, राम्रो होस्, शुद्ध होस्, पवित्र होस्, चङ्गाई होस्, त्यसका घरमा सुख समृद्धि होस् भनेर त्यस्तो प्रकारको के प्रार्थना गर्नुभएको छ नि, गल्ती बोल्नु भएको छैन। सम्झिनुहोस्, मैले गल्ती गरेको छुइनँ भन्ने सम्झिनु पर्यो। तर प्रार्थना गरी सिद्ध्याएर प्रार्थना गर्नुमा गल्ती गरेँ भने क्षमा गर्नुहोस् प्रभु। त्यसो भए कसरी आमेन भन्नु? मलाई त गाह्रो लाग्छ यस्ता कुराहरू आमेन गर्न। उसैलाई थाहा रहन्छ, उसैलाई विश्वास छैन, म किन आमेन भन्नु? त्यस्तै होस् भन्दा उसले गलत बोलेको छ नि त, त्यस्तै हुन्छ नि त आमेन भने जस्तो गाह्रो छ हौ। अर्को ठाउँ जान्छु, आजको अन्तिम वचन, समयले निकै डाँडो काटिसकेको छ।
यशायाह 43:1-2, तर अब याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ। यो याकूब भनेको सबैलाई भनेको याकूब, एकछिनको लागि सम्झिनुहोस्। तिमीलाई रच्नुहुने, मलाई रच्नुहुने, हे इजरायल भनेको हे याकूब तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ। के भन्नुहुन्छ हौ? नडरा, नडरा, नडरा। यहाँ डर शब्द छ नि, डर र भय भन्ने दुई शब्द छन्। यो डर र भय पर्यायवाची शब्द हुन्, एक अर्काका पर्यायवाची शब्द हुन् डर र भय। डर चाहिँ त्यो मकैबारीमा राखिएको त्यो हाउगुजी, अनि राति कता कता तर्सायो भने मनमा डर लाग्ने, लट्ठी बोकेर कोही आयो पिट्न भने त्यो डर लाग्ने, त्यो चाहिँ मानिसबाट र भूत पिशाचबाट हुँदछ, अथवा त्यस्तो खालको हाइगुजी राखिएको ठाउँमा डर लाग्दछ। तर परमप्रभुमा हामी भय राख्दछौँ। परमप्रभु डरलाग्दो हुनुहुन्न। परमप्रभु अनुग्रहकारी, हामीलाई दया गर्ने, माया गर्ने, उद्धार गर्ने यस्तो परमेश्वरमा हामी डर राख्दैनौँ। किनकि हाम्रो जाने शरण स्थानै परमेश्वर हो भने उहाँसँग किन डर मान्नु? हामी भय मानेर काम गर्नुपर्छ। हुन त शब्द पर्यायवाची शब्द हुन् एकअर्काका, तर डर विशेष गरी अर्कै अर्थतिर लाग्छ भने भय परमेश्वरप्रति अर्थ लाग्दछ। किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। अस्ति मैले कथा एउटा बोलेको थिएँ नि आफ्नै परिवारको, कसैले खानेकुराको सबै कुराको त टेबलमा भएको सबैको तिर्दी राखेर को गयो गयो मोल त्यो दोकानमा, होटलमा, रेस्टुरेन्टमा दाम तिर्दिनु, तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। म अन्धकारमा थिएँ, म त्यस्तो खालको जकडिएको अवस्थामा थिएँ, अर्कै परिपाटीमा थिएँ। मलाई मेरो नाम काटेर उहाँले बोलाउनु भयो, म आएँ। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरो होस्, अब त अरूको होइनस्। तपाईँ र म भाग्ने प्रयास गऱ्यौँ भने पनि नि तर्सिसमा भागेको योना जस्तै हामी हुनेछौँ, फर्केर आउनै पर्छ। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। पानीमै छुप्लौँ छुप्लौँ खेल्ने होइन, पानी जस्तै खालको अवस्था आउँदा पनि म तेरो साथमा हुनेछु। त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। नदी जस्तै हाम्रो जीवनमा हरेक प्रकारका समस्याहरू आउँछन्, त्यो समस्याहरूमा पनि म साथमा रहनेछु र तँलाई म सजग गराउनेछु, तँलाई बचाउनेछु। त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्। आगो भनेको तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका भ्रमरीहरू आइलाग्छन्। आगो कसैले दोष छन्, तैँले अस्ति बोलेको कुरो, तैँले अस्ति गरेको कुरो, तैँले अस्ति यसो गरेको थिइस् आदि इत्यादि बिना काममा आरोप लाग्नु, आगो आउनु हो, डर्नु। कसैले श्राप छ भने पनि हामी एकदम भित्रभित्र खिन्न हुन्छौँ, आफैलाई पोल्छ भित्र भत भत भत। त आगोबाट हिँडेर जाँदा तर त डर्ने छैन। त्यसले सरापेको तँलाई श्राप लाग्दै लाग्दैन, त्यसले भनेको कुरो तँलाई लाग्दै लाग्दैन, किनकि त शुद्ध पवित्र निष्कलङ्क उद्धार पाइसकेको परमेश्वरको सन्तान भइसकेको व्यक्तिलाई केहीले छुँदै छुँदैन। उज्यालोमा अँध्यारो आउँछ कहिले? उज्यालोमा अँध्यारो आउनै सक्दैन। जबसम्म उज्यालो हुन्छ तबसम्म अँध्यारो आउनै सक्दैन। जब उज्यालो भाग्छ अँध्यारो आउँछ। तपाईँ र म त ज्योति हौ नि त, ज्योतिमा त्यस्तो केही आउँदैन। म तँसँग हुनेछु, तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैन, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनकि तपाईँ र म त येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भनी रगत बगाउनु भयो, सबैलाई आफू मरेर जीवन दिने ख्रिस्ट सबैका मित्र, ख्रिस्ट सबैका मित्र। तपाईँ र मेरो मित्र चाहिँ ख्रिस्ट येशू प्रभु हुनुहुन्छ। त्यसकारण तपाईँ र म डराउनेवाला छैनौँ। चाहे हामी जेलमा परौँ, चाहे हामी स्वतन्त्र हिँडौँ, चाहे हामी समस्यामा परौँ, हर वक्त हर समय प्रभु येशू हामीसँग हुनुहुन्छ। अनि कुन बाटोमा डोर्याउनु पर्ने हो भन्ने कुरालाई उहाँ त्यो काम गरिरहनु भएको हुन्छ, सुरक्षामा लगिरहनु भएको हुन्छ।
मैले धेरैचोटि गवाई आफैलाई बोल्दै गर्दा मेरो श्रीमतीलाई गुमाएको व्यक्ति हुँ, तर प्रभु येशूले जीवन दिनुभयो, अहिलेसम्म साथमा छौँ। साथमा छौँ भन्दै गर्दा लाज लाग्छ फेरि यहाँ नहुँदा, ठिकै छ, तर बाहिर हामी सेवकाईमा साथमा छौँ। यसो भन्दै आजको यो बसाइबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी फेरि पनि हाम्रो यस जुमलाई सञ्चालन गर्नुहुने र सारा कुरालाई रेखदेख गर्नुहुने पास्टर डेभिस जेम्स लगायत अरू जति पनि पास्टरहरू हुनुहुन्छ होइन, यो जुममा आएर वचन दिने पास्टरज्यूहरू हुनुहुन्छ, एल्डरज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी यसरी निरन्तर जाँदै गर्दाखेरि अस्ति हामी एकचोटि प्रहारमा पऱ्यौँ, हो त्यो एउटा आगो, अस्ति हामीलाई आगो लाग्यो नि, आगो आयो तर हामी डराइनौँ, फेरि उत्तिकै छौँ। अहिले हामी 33 जना अहिले छौँ, कतिजना निक्लिनु भयो होला, दिनै दिन दिनै दिन बढिरहेको यहाँ म देख्दैछु। आज 33 जना रहेछौँ। त्यसकारण हामी नडराउँ, हामी प्रभु येशूको उद्धारकर्ता र मुक्तिदाता उहाँ येशूको मार्गमा हामी छौँ भने हामी कुनै कुरादेखि डराउनेवाला छैनौँ भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवादका साथ बिदा हुन चाहन्छु। यो समय फेरि पनि सञ्चालिका छोरी शोभालाई दिँदै बिदा हुन्छु। धन्यवाद, जय मसीह।
हुन्छ, हामी जीवित परमेश्वर र प्रभुको दासलाई ताली बजाएर धन्यवाद गर्नेछौँ। हुन्छ, हामी अगाडि बढ्नेछौँ। हामी यो समय प्रार्थनाको विषयहरू सेयर गर्नेछौँ। यो समय जीवित परमेश्वर र प्रभुको दास हाम्रो पास्टर विकास नेपालीजीलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ, प्रभुको स्तुति होस्। हुन्छ, हजुरलाई यो समय।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस् यो सुन्दर समयको लागि। र हामी एकदम आशिषित भएका छौँ प्रभुको वचनबाट। आदरणीय पास्टरलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समयको लागि। उहाँले हामीलाई फेरि पनि आजको साँझ सबजना मिलेर अन्तर्विन्तीको सेवकाईको लागि यो मौका मलाई दिनुभएको छ र विषयको लागि प्रार्थना गर्नको लागि लगायत म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु, पास्टरलाई पनि धन्यवाद दिन चाहन्छु। र आदरणीय पास्टरलाई धेरै धन्यवाद छ जसले हामीलाई एकदम आशिषमय वचनबाट उद्धार र मुक्तिको कुराहरू सिकाउनु भएको छ। हामी एकदम एकदम गहिरो रूपमा बाइबलमा बढ्दैछौँ, एकदम छुटकारा, आशिष र अनि परमेश्वरको आशिषको कुराहरू म धेरै आशिषित भएको छु। प्रभुको जनले पास्टरले हाम्रो बिचमा चाहिँ नि परमेश्वरको वचनबाट हामीलाई धेरै आशिष पुर्याउनु भएको छ र हामी सबैजना आशिषित भएका छौँ र प्रभुलाई धन्यवाद भएको होस्। र म एकदम आशिषित भएँ त्यो वचन सुन्दै गर्दाखेरि। अनि साँच्चीकै परमेश्वरले हामीलाई छुटकारा गरिसक्नु भएको छ, चङ्गाई दिइसक्नु भएको छ, आशिषहरू दिइसक्नु भएको छ। परमेश्वरले हामीलाई उद्धार र मुक्ति र तमसोकहरू च्यातिदिनु भएको छ। हाम्रो विरुद्धमा रहेका सबै कानुनीहरूलाई उहाँले निकालिसक्नु भएको छ। र बाइबलले भन्दछ, अनि प्रभुको जनले बोल्नुभयो कि येशू मसीहको नाउँमा परमेश्वरले हामीलाई छुटकारा र आशिष र सबै प्रकारको आशिषहरू येशूको नाउँमा दिनुभएको छ। यस कारणले गर्दा आजको साँझ त्यही येशूको नाउँमा, त्यही उद्धारकर्ताको नाउँमा, त्यही छुटकारा प्रभु येशूको नाउँमा हामी प्रार्थना गर्नेछौँ। हाम्रो विरुद्धमा आएका, हामीलाई विभिन्न प्रकारले सताउन खोज्ने, कमजोर बनाउन खोज्ने, हामीलाई विभिन्न प्रकारले दुःख दिन खोज्ने आउने ती सबै समस्याबाट प्रभु येशू मसीहको नाममा छुटकारा भएको छ भनेर हामी प्रार्थना गर्नेछौँ। र प्रभुको वचनले भन्छ, परमेश्वरको वचनमा प्रभुको जनले बोल्दै गर्दाखेरि अन्तिममा बोल्नु भएको थियो, कति राम्रो कुरो, आगोबाट भएर गए पनि, पानीबाट भएर गए पनि, हर पीडाबाट भएर गए पनि परमेश्वरले हामीसँग बाचा गर्नुभएको कुरा चाहिँ नि म तँलाई कहिल्यै पनि छोड्ने छैन। परमेश्वरले भन्नुभएको कुरा आगोबाट भएर जाँदाखेरि म तँलाई त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। यशैयाको पुस्तक 43 अध्यायको 1 र 2 पद पास्टरले त्यहाँ पढ्दै गर्दाखेरि म एकदम आशिष भएको छु। परमेश्वरले हामीलाई बोलाइएको व्यक्ति हो, परमेश्वरले हामीलाई अलग गरेको व्यक्ति हो, परमेश्वरले हामीलाई छुट्याइएको व्यक्ति हो। तर परमेश्वरको येशू मसीहले हामीलाई एउटा नाम दिनुभएको छ, एउटा अधिकार दिनुभएको छ। हाम्रो विरुद्धमा कतिचोटि हामीलाई सताउन खोज्ने आँधी र तुफानहरूलाई, समस्याहरूलाई येशूको नाममा डाँट्ने अधिकार र येशूको नाउँ लिएर येशूको नाउँद्वारा भगाउने, येशूको नाउँमा हामी बोल्ने अधिकार प्रभुले हामीलाई दिनुभएको कारणले गर्दा हामीलाई परमेश्वरले उद्धार गरिसक्नु भएको छ, छुटकारा हामीले प्राप्त गरिसकेका छौँ। तर पनि हाम्रो जीवनमा सताउन खोज्ने, दुःख दिन खोज्ने आउने ती अन्धकारका शक्तिहरूलाई यति असल नाउँ दिनुभएको छ, जो उच्च नाउँ छ, संसारमा सबैभन्दा महान नाउँ, उच्च नाउँ येशूले हामीलाई दिनुभएको छ। त्यो नाउँ हो येशूको नाउँ। त्यसकारण त्यो येशूको नाउँमा हामी यस घडीमा सबैजना मिलेर प्रार्थना गर्नेछौँ र सबैजना मिलेर प्रभुको वचनले भन्दछ, यशैया 54:10 म पढेँ, पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हट्ने छैन, न त मेरो शान्ति भङ्ग गर्नेछु, तँलाई कृपा गर्नुहुने परमेश्वर भन्नुहुन्छ। जेसुकै हाम्रो जीवनमा आए तापनि, जतिसुकै आँधी र तुफानहरू हाम्रो जीवनमा आए तापनि, जतिसुकै ठुलो कष्टहरू हाम्रो जीवनमा आए तापनि, परमेश्वरको वचनमा परमेश्वरले बोल्नु भएको छ, पहाडहरू हल्लिन सक्ला, आँधी र तुफानहरू हल्लिन सक्ला, हाम्रो जीवनमा आएका आँधी तुफानहरू यसरी हल्लिन सक्ला, तर प्रिय मण्डली, हामी परमेश्वरको वचन आजको साँझ सुनेका छौँ। त बाइबलले भन्यो कि आँधी नै आउँदैन भनेको छैन, समस्या नै आउँदैन भनेको छैन, तर येशूले भन्नुभयो आगोबाट भएर गए पनि म तँसँग सधैँ हुनेछु, म तेरो साथमा सधैँ हुनेछु। त्यो बाचा गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यो बाचा गर्ने परमेश्वर हामीसँग भएको कारणले गर्दा अब यो वचन अनुसार हाम्रो जीवनमा कार्य गर्न सुरुवात गर्नु पर्यो। अब यो वचन अनुसार उहाँले मेरो पाप र अधर्मलाई मेटाइसक्नु भएको छ, उहाँ मसँग हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ भन्ने कुरो विश्वास गरेर जब हामी अगाडि बढ्न थाल्छौँ, परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दा, काम गर्दै गर्दाखेरि परमेश्वरको वचनमा लेखिएको छ, उहाँले चाहिँ हामीलाई एउटा चट्टानमाथि बसालेको जस्तै हो। हामी एउटा चट्टानमाथि छौँ। एउटा यो जुम, यो हामी चाहिँ यो अनलाइन जुममा जो आएका छौँ, एउटा हाम्रो घर बलियो बन्दैछ, आत्माको जग बलियो बन्दैछ। अनि जतिजना हामी जोडिएका छौँ यहाँनिर, यो जग चाहिँ नि एउटा गहिरो प्रकारको जग हुँदैछ, किनकि बाइबलले भन्छ जसले मेरो वचन सुन्छ र त्यो अनुसार गर्छ त्यसले चाहिँ बलियो चट्टानमाथि चाहिँ जग बसालेको। आज वचन सुन्ने, यसकारण त प्रभुले लुकाको पुस्तकमा परमेश्वरले भन्नुभयो लाजरसलाई, लाजरस र त्यसपछि त्यहाँनिर धनी मानिसको कथामा भन्नुभयो, यदि स्वर्गीय राज्य तिनले प्राप्त गर्न चाहन्छन् भने तिनले वचन सुनुन्। के भनेको छ अरे? वचन के गरून्? सुनुन् र त्यो अनुसार गरून्। अनि लाजरसले त्यहाँनिर धनी मानिसले भन्छ, होइन अब्राहम, पठाइदिनुहोस्, मरेको एकजना मान्छेलाई पठाइदिनुहोस्, तिनी मेरा पाँच भाइले विश्वास गर्छन्। तर येशूले भन्नुभयो वचन सुन्नुन्। यदि आजको साँझ हामी वचन सुन्न आएको कारणले गर्दा हाम्रो घर चाहिँ नि चट्टानमाथि बनेको छ। हाम्रो स्वर्गीय राज्यमा हामीले परमेश्वरबाट वचन सुन्दै गर्दा हामी आशिष भएका छौँ। ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ। त्यो परमेश्वरलाई महिमा दिउँ। साँच्चीकै मण्डली, हामीले वचन सुन्दै गर्दा तपाईँहरू मलाई कतिचोटि लाग्ला आजको साँझ बसेको एकछिन वचन यस्तो भयो उस्तो भयो, कतिचोटि हामी भन्न सकौँ होला। तर यो वचनले बाइबलले भन्छ जसले सुन्छ, जसले परमेश्वरको वचन सुन्छ त्यसले नरकमा तडपिएको नरकको आगोबाट बाँचेर स्वर्ग राज्यमा प्रवेश गर्नेछ। वचन सुन्ने व्यक्ति र वचन अनुसार कार्य गर्ने व्यक्ति स्वर्ग राज्यमा पुग्छ। यहाँनिर प्रभुको वचनले लुकाको पुस्तकमा भन्यो, जसले वचन सुन्छ र त्यो अनुसार गर्छ त्यसले आफ्नो जग चट्टानमाथि बसाएको हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। प्रभुलाई हामी धन्यवाद दिउँ। हामी प्रार्थना गर्नेछौँ यस घडीमा। प्रभुको जनले जे कुरा बोल्नुभयो, परमेश्वरले आफ्नो दासको मुखबाट बोलेको वचनलाई पुरा गर्नुभयो, यसको लागि धन्यवादी हुने हो। प्रार्थना सुन्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ। अनुग्रह गर्ने, प्रेम गर्ने, दया गर्ने येशू ख्रीष्टको नाउँमा आमेन, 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 आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। सबैजनालाई जय मसीह छ। जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई।
सबैजनालाई।
जय मसीह।
जय मसीह मण्डली परिवार पास्टर बुवाहरूलाई जय मसीह।
सबै आदरणीय हाम्रो केटी बा, हाम्रो सबैजना हाम्रो पास्टर बुवाहरूलाई सबैलाई जय मसीह।
हालेलुया, हालेलुया।